नमस्ते यहाँहरू सबैजनालाई। एउटा केस आएको थियो जहाँ चाहिँ एउटा आमा बुवाले एउटा ग्रोन अप छोरीलाई मेरो क्लिनिकमा लिएर आउनुभयो। यसले बिहा गर्न मानेन, 32 इयर्स पुगिसकी, के गर्ने, हामीले कहाँ नराम्रो गऱ्यौँ, जो केटा खोजे पनि मन पराउँदिन, हामीले कहाँ गल्ती गऱ्यौँ भनेर एकदमै रुवाबासी गरेर आउनुभएको थियो है। यो धेरै पहिलेको कुरा हो, तर I thought I should make a vlog on this. आफ्नो घरबाट सुरु गर्नुपर्छ भन्ने कुरा यही हो कि मैले जब मेन्टल हेल्थमा केही पनि स्ट्रेस हुन्छ नि, आफ्नो घरमा के भइरहेछ हेर्नुहोस्। बच्चाहरूको अपब्रिङ्गिङमा पनि आमा बुवाले कसरी आफ्नो म्यारेजमा रिलेसनसिप निभाइरहेका छन्, त्यो बच्चाहरूले हेरिरहेको हुन्छ। यदि बुवा मम्मीले आफ्नो म्यारेजमा एक अर्कालाई माया गर्दैनन् तर they just getting by, त्यो बच्चाले देख्छ र उसले क्वेसन गर्छ कि is this really love? Do I want the same? बुवा जहिले पनि बाहिर, आमा घर कुरेर बस्ने, आमा housewife, that's fine, nothing wrong with that. तर बुवाले दिन पर्ने रिस्पेक्ट र माया त्यो श्रीमतीलाई छ कि छैन त? खालि उसले आफ्नो श्रीमतीलाई खाना पकाउने, भाँडा माझ्ने, लुगा ठिक गरिदिने, यस्तो खालको मात्रै वाइफ भनेर हेर्छ कि thank you so much बुढी, म काममा गएर फर्किँदाखेरि तिमीले मलाई यति माया गरेर खाना पकाइदिन्छौ भनेर माया देखाउँछ। कहिलेकाहीँ फुल ल्याइदिन्छ, कहिलेकाहीँ ट्रिपमा लिएर जान्छ। Like what I'm saying is relationship works both ways के। तर यदि बच्चाले देख्छ सानै उमेरदेखि कि बाउले आमालाई गाली गर्ने, खाना मिठो भएन भन्ने, हरेक दिन केही न केही वेमा चाहिँ बुवाले चाहिँ आमालाई घ्याक्ने, होइन? त्यसै गरी सासू ससुराले आफ्नो आमालाई भनौँ न, होइन, एकदम हेपेको देख्दाखेरि त्यो बुवाले आफ्नो श्रीमतीलाई प्रोटेक्ट गर्छ कि गर्दैन, त्यो पनि बच्चाहरूले देखिरहेको हुन्छ। त्यो पनि त म्यारेज हो नि। हाम्रो नेपाली संस्कारमा हेर्ने हो भने जोइन्ट फ्यामिलीज, होइन, हरेक कुरामा बच्चाले सिक्छ। यदि बच्चालाई लाग्छ कि जब मेरो आमाले पाउन पर्ने माया एउटा म्यारेजमा पाएन भने म किन बिहा गर्ने, am I gonna become the same like her? बिहा गरेपछि के म पनि यसरी नै आफ्नो लाइफ गर्नुपर्छ त? लभ भन्ने कुरा नि एकदमै इम्पोर्टेन्ट छ बच्चाहरूलाई देखाउन। आमा बुवाको माया, हात समात्ने या माया गर्ने, होइन, कसरी बोल्ने, कसरी एकअर्कालाई रिस्पेक्ट गरेको छ, त्यो बच्चाहरूको दिमागमा पसेपछि भोलि गएर त्यो बच्चाहरूले आफ्नो म्यारेजमा पनि आमा बुवा जस्तै बन्न चाहन्छन्, देख्न चाहन्छन् आफ्नो लाइफमा, या आमा बुवाको जस्तो माया मलाई चाहिँदैन भनेर बिहा गर्ने भन्ने सोच पनि उसको दिमागमा आउँदैन। त्यो छोरीलाई जब मैले सबकन्सियस वेमा होलिस्टिक काउन्सिलिङ गर्दै गर्दै गएँ नि, कुराहरू निकाल्दाखेरि मैले सोचेको जस्तै आमा बुवाको रिलेसनसिप उसको लागि फेक थियो र ऊ तर्सिरहेको थियो कि मेरो लाइफमा पनि मेरो बाउ जस्तो श्रीमान आयो भने मैले गर्ने के, मेरो हजुरआमाले हेपेको मेरो आमालाई देखेको छु, मैले पनि त्यस्तो सासू पाएँ भने के गर्ने भनेर त्यो त्रासमा उसले आफूलाई यस्तोसँग अपब्रिङ्गिङ दिएको रहेछ कि उसले बिहा गर्ने भनेर सोचेको पनि थिएन। And mind you, she was not a lesbian, she was not a bi, any of that. She just was not ready कि उसलाई डरै डरमा चाहिँ उसले बिहा नै नगर्ने भनेर सोचेको रहेछ। त्यही भएर घरमा भएको एडल्टहरूले पनि बच्चाहरूलाई सिकाउनु पर्छ माया, रिस्पेक्ट, रिस्पोन्सिबिलिटी भनेको के हो। किनभने जब एडल्टहरूले एकअर्कालाई हेप्छ, बच्चाले त्यही देखिरहेको हुन्छ, त्यही सिकिरहेको हुन्छ। त्यसैले आफ्नो बोलीचालीमा, आफ्नो रिलेसनसिपमा पनि ध्यान दिनुहोस्, किनभने पछि गएर रुनुभन्दा बच्चालाई पनि राम्रोसँग नर्चरिङ दिँदाखेरि, अनेस्टमा अपब्रिङ्गिङ गर्दाखेरि बच्चाको पनि एडल्टहुडमा राम्रो हुनेछ। नमस्ते र बाई।